हेलो एभ्रिवान, नमस्ते, welcome back to my mini vlog. I hope so हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। आज हाम्रो घरमा बन्दैछ मुला र गाजरको अचार। यति मिठो हुन्छ साथीहरू है। अनि मुला र गाजरलाई चाहिँ ल्याएर मजाले धुने, काटेर 2-3 दिन घाममा सुकाउने, त्यसपछि अचार बनाउनलाई रेडी भयो। यहाँ चाहिने सामग्री भनेको चाहिँ रायो, सर्स्युम, जिरा, सौँफ अनि मुरेलो। यो सबैलाई राम्रोसँग केलाएर हल्का भुन्ने, त्यसपछि ग्राइन्ड गर्ने अनि यो सबै मसलाहरू लगाएर एड गर्ने मुला र गाजरमा। हरियो खोर्सानी पनि राख्नु होला स्वादअनुसार, त्यसपछि रातो धुलो खोर्सानी पनि राख्नुहोला, नुन पनि स्वादअनुसार राख्नुहोला। यति मिठो हुन्छ है साथीहरू यो अचार चाहिँ। अनि त्यसपछि लास्टमा चाहिँ तोरीको तेलमा बेसार राखेर मजाले झानिदिनु होला है। कसै कसैले त लसुन पनि राख्नुहुन्छ, त्यो चाहिँ आफ्नो स्वादअनुसार हो। अनि साथीहरू, अनि यसलाई घाममा सुकाउने मस्त, अनि त्यसपछि खानालाई रेडी हुन्छ। विशेष गरी झन् अब आउने गर्मी महिनाहरूमा यो अचार खानाको स्वादै बेग्लै हुन्छ कि। हरेक बच्चाहरूलाई आफ्नो आमाले बनाएको हातको खानेकुराहरू असाध्यै मनपर्छ नि त। हो, त्यस्तै हामीलाई पनि हाम्रो आमाले बनाउनु भएको लोकल खानेकुराहरू असाध्यै मनपर्छ। अनि मैले पनि सिक्ने मौका पाएँ है। मैले पनि हाम्रो मामुलाई यो पालो मजाले अचार बनाउन चाहिँ हेल्प गरेँ। हाम्रो सोल्टिनीले पनि हेल्प गर्नुभयो। Thank you for watching, keep supporting. अनि हजुरहरूको दिन एकदम शुभ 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 रहोस् भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। हस्त नमस्ते।